सिस्नु र ढिँडो खानु पर्यो आज चाहिँ। बाक्लो भएछ सिस्नो पनि। के को हल्ला फल्ला आउँछ यो। सिद्धिँदैन होला भनेर राखेको थियो। यो सिस्नु चाहिँ गाउँको सिस्नु हो।
चिप्लो न चिप्लो क्या। मासुभन्दा मिठो, एकदम मासुभन्दा मिठो हुन्छ क्या यो सिस्नु। यो रेणुकोले तामाङलाई मनपर्ने सिस्नु। आहा, बाक्लो भएछ तर पनि चिप्लो छ क्या, गाउँको हो नि त। मैले यो सिस्नु भएको भएर यति ढेँडो टक्क खाएको, मासुभन्दा मिठो हुन्छ कि ढेँडो चाहिँ। चबाउनु पनि नपर्ने। खतरा। मिठो मिठो सक्यो। यस्तो दामी मिठो भएन, थालै चाटी चाटी खाने हो। दामी मिठो खाइदिएँ। यस्तो हातै चाटी चाटी खानु मन लाग्ने सिस्नु मलाई एकदम मनपर्छ यो सिस्नु। गाउँबाट ल्याउनु भएको रहेछ अनि मिठो क्या एकदम बाक्लो भएछ तर पनि एकदम स्वादिलो चिप्लो भएछ। एकदम मिठो छ साथीहरू। हेर्नु न यहाँ दाँत मारेको निल्दाखेरि मुखैमा बस्ने